पानी छैन र पनि देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यहाँ अहिले ढुङ्गा निकै ठुल्ठुलो बगाइरहेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यो फलाइचाहरू चाहिँ अब जोखिममा भएको कारणले गर्दा अहिले सार्ने काम भइरहेको छ। यहाँ यसरी नगर प्रहरी, सचेत धराने समूह मितेरी पुलतर्फ हुँदै रक गार्डेन जाँदै हुनुहुन्छ। रक गार्डेन तर्फ।
अघिल्लो साल यस्तो खालको बाढी आएन, हामी त हिँडेर तर्थ्यौँ नि त होइन, जुत्ता पनि भिज्दैन थियो क्या। अनि त्यही अनुसारको संरचना चाहिँ बन्यो, अनि त्यो कारणले गर्दाखेरि त्यस्तो हुन पुग्यो।
आज दाइ खोला खोला हेर्दै आउनु भएको छ, के के त्यस्तो जोखिम देख्नुभयो?
खासै त्यस्तो जोखिम चाहिँ होइन, अगाडि लगाएको ग्याबिङवालाले धेरै सुरक्षित बनाएको चाहिँ मैले महसुस गरेँ।
हजुर, यदि यो नभइदिएको भए?
नभइदिएको भएदेखि झन्डै हाम्रो मुना नर्सरी, नमुना नर्सरीमा परिणत हुन्थ्यो कि जस्तो पनि देखिन्छ होइन।
अनि यता यो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ यहाँ सर्दु खोलामा यति ठुलो बाढी आएको छ, फेरि पनि देख्न सक्नुहुन्छ। र यसरी यहाँ पानी जहाँ गइरहेको छ र ग्याबिङ जाली भित्रभित्र रसाएर जाँदैछ। र अहिले यहाँ सबैजना रेखदेखमै हुनुहुन्छ। आज ग्याबिङ जाली लाउँदै हुनुहुन्थ्यो र काम भइरहेको थियो। र अहिले यहाँ तल चाहिँ निरन्तरको पानी र अहिले यहाँ धेरैजनाले हेरिराख्नु भएको छ। यस्तो छ यहाँको अवस्था। मितेरी पुललाई यहाँ मितेरी पुल यसरी यहाँ अहिले रक गार्डेनतर्फ हानिरहेको छ। यहाँ सबैजना हुनुहुन्छ, रक गार्डेन तर्फ गइराख्नु भएको छ, रेखदेख भइरहेको छ। यहाँ कताबाट पानी जाँदैछ भन्ने कुरा हो है। र अहिले यहाँ माकुम दाईहरू पनि हुनुहुन्छ अहिले। दाजु नमस्कार, अहिले ग्याबिङ जाली लाउँदै हुनुहुन्थ्यो होइन र?
नमस्कार। हजुर हजुर,
यो आयो कि दाजु अघिदेखि नै यो ठुलै थियो?
यो त हाम्रो अब 4 दिनबाट पानी त परिरहेकै छ होइन, तर आज चाहिँ अब निकै ठुलो आएको हो कि भन्ने जस्तो लाग्यो।
हो, निरन्तर।
निकै ठुलै आएको, हामी माथि क्याबिन गरिरहेको थियौँ, एकदम मुसलधारे पानी, खोलाभित्रै मुसलधारे पानी आएर चाहिँ बाढी आउन थाले पछाडि हामी हट्यौँ होइन।
तपाईँहरू झन् खोलाभित्रै हुनुहुन्थ्यो नि त,
र अब अहिले यस्तो आइरहेको रहेछ। अब यो असोजको 12 गते भइरहँदाखेरि पनि यत्रो बाढी आएको छ होइन। अब सायद अस्ति हुने बर्खामा आएको भन्दा सायद ठुलो हो कि जस्तो लाग्छ कि मलाई, किनकि यत्रो धेरै ढुङ्गाहरू पानी।
ठुलो हो जस्तो लागिरहेछ है दाइ। रोकथामको काम भइरहेको छ है, बाढी आइरहेको छ, यस्तै छ। यहाँ दाईहरू हुनुहुन्छ, माथि पनि हुनुहुन्छ। यसरी मितेरी पुल नजिकै देख्न सक्नुहुन्छ, पानी गइरहेको छ। यस्तो छ रक गार्डेन तर्फ अहिले यहाँ रक गार्डेन तर्फ पानी बढिरहेको छ। यहाँ अहिले चाहिँ पानी छैन र पनि देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यहाँ अहिले ढुङ्गा निकै ठुल्ठुलो बगाइरहेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यो फलाइचाहरू चाहिँ अब जोखिममा भएको कारणले गर्दा अहिले सार्ने काम भइरहेको छ। यहाँ यसरी नगर प्रहरी, सचेत धराने समूह र अहिले दिदीबहिनी हुनुहुन्छ। यस्तो छ, दुईटा फलाइचा चाहिँ सारिसक्नु भएको छ। यस्तो छ यहाँ अहिले।
त अब त्यति ठुलो छैन, पानी परिहाल्यो भने जे पनि हुनसक्छ भनेर अहिले यहाँ दिदीबहिनी सँगै नगर प्रहरी सचेत धराने समूहका दाईहरूले अहिले यहाँ फलाइचा सुरक्षित ठाउँमा सारिँदैछ। यस्तो छ, बर्खाको भन्दा ठुलो बाढी आएको भनेर भनिराख्नु भएको छ है। यो खोलाको तल्लो साइड अहिले देखाइरहेको छु, सर्दु खोलाको तल्लो साइड। अहिले यहाँ रुखहरू पनि ढलेको छ है। यस्तो छ, यहाँ पानी चाहिँ अहिले परेको छैन, तर पनि यहाँ अहिलेको अवस्था यस्तो छ। यसरी दर्शक महानुभाव, अहिले यहाँ पारी देख्न सक्नुहुन्छ म्याक्स दाई, म्याक्स टिमहरू हुनुहुन्छ भने नगर प्रहरीहरू पनि हुनुहुन्छ। र अहिले यहाँ बाढी यो सर्दुमा बाढी आएसँगै उहाँहरू निरन्तर लागिराख्नु भएको छ। अब अहिलेलाई त केही गर्न सकिँदैन गर्न त, तर पनि अब यो कहाँबाट कसरी संरक्षण गर्न सकिन्छ भनेर अहिले हेर्दै हुनुहुन्छ। दत्त मामा हुनुहुन्छ। ओहो, ल अहिले म रक गार्डनतर्फ जान्छु। यहाँ म्याक्स दाईहरू हुनुहुन्छ, म्याक्स दाईहरूसँग पनि कुराकानी गर्नेछु। अहिले यहाँ दर्शक महानुभाव, यहाँबाट रक गार्डनतर्फ नै जाउँ है, त्यहाँबाट नै प्रत्यक्ष हेरेको जस्तो हुँदैन र त्यहाँ नै गएर जानकारी दिउँ। यो सानो खोल्सी नै निकै ठुलो भएर आएको छ। यस्तो छ यहाँ। ल नमस्कार। ल के भयो एक्कासी?
अनि यहाँ हाम्रो सदरतिरको चाहिँ अब अलिकति बगाउनु लागि भन्ने डर भयो कि।
के के भयो भूपाल आज?
हजुर, खोला बढेर त यस्तै छ।
के के भयो? एउटा त बोकेर जुरुक्कै उचाल्यो, अब अर्को चाहिँ के गर्ने?
त्यो त उचाल्यो। अब खोइ अहिले चाहिँ अब खोइ ठिकै हुन्छ र, अब हेरौँ भरे के हुन्छ।
अहिले पस्ने सम्भावना पनि छैन।
भनेपछि अलि रक गार्डेनलाई अलिक जोखिमै छ है अझै पनि।
अलिक जोखिमै छु, यहाँ क्याबिन लाउनै पर्ने भयो।
आजको श्रमदानले कति काम भयो मास्टरको?
आजको श्रमदान कति क्याबिन लगाइएको है याद छ?
अहिले यहाँ
त्यसको बारेमा चाहिँ हाम्रो मास्टरलाई सोध्नु होला होइन। हामी चाहिँ बिहान अब क्याबिन लाउने काम गऱ्यौँ।
भाइहरू फर्किँदै हुनुहुन्छ भने यता जाउँ।
त्यो म्याक्स आउनु।
अहिले म्याक्स दाईहरू पनि आउँदै हुनुहुन्छ।
यहाँ
यहाँ सबैजना लुथ्रुक्कै पानीले भिजेर।
हिरो मान्छे आयो।
नमस्कार। ल यस्तो छ यहाँ म्याक्स दाई। ल अहिले यहाँ म्याक्स दाई।
बनेछ दुईटा सिसौ लगाएर।
हजुर
म्याक्स दाजु नमस्कार। आज के के पो भयो दाजु?
नमस्ते। आज पहिला त माथि मेयर र उपमेयरको पहिला बाग थियो नि माछापुच्छ्रे बाग, त्यहाँ
त्यो
हजुर,
चाहिँ ग्याबिङ लाउने काम गरे, बनाइयो।
बनाइयो, यतातिर आएन बाढी।
त्यता बाढी चाहिँ यता आएन, उता चाहिँ गयो, तर गजबले बनाइयो, अब फेरि पस्न सक्दैन।
कति घनमिटर लगाइदियो आज?
लाग्यो होला 40-50 घन्टा जस्तो ठ्याक्कै गनिएन।
40-50 घनमिटर। आज अलिक थोरै जनशक्ति पनि थियो
पानीले अर्को कुरो पानीको पनि समस्या।
है। श्रम संस्कृति पार्क क्षेत्र साह्रै जोखिम छ है यो बाढीले यतिखेर।
यो के भयो भन्दाखेरि अब अघिल्लो 2-4 वर्षमा यस्तो बाढी आएको थिएन रहेछ कि। अनि म त अघिल्लो साल मात्रै यतातिरसँग परिचित भएको हो। अनि त्यो अघिल्लो साल यस्तो खालको बाढी आएन, हामी त हिँडेर तर्थ्यौँ नि त होइन, जुत्ता पनि भिज्दैन थियो क्या। अनि त्यही अनुसारको संरचना चाहिँ बन्यो, त्यो कारणले गर्दाखेरि त्यस्तो हुन पुग्यो।
आज दाइ खोला खोला हेर्दै आउनु भएको छ, के के त्यस्तो जोखिम देख्नुभयो?
खासै त्यस्तो जोखिम चाहिँ होइन, अगाडि लगाएको ग्याबिङवालाले धेरै सुरक्षित बनाएको चाहिँ मैले महसुस गरेँ।
हजुर, यदि यो नभइदिएको भए
नभइदिएको भएदेखि झन्डै हाम्रो मुना नर्सरी, नमुना नर्सरीमा परिणत हुन्थ्यो कि त्यस्तो पनि देखिन्छ होइन।
अनि यता यो अजिङ्गर जोरी अजिङ्गर कुदेको ढुङ्गा पनि जान्थ्यो।
सम्भावना धेरै नै देखियो, त्यो चाहिँ हो। अहिले पनि एउटा फलाइ चाहिँ निकाल्नु पऱ्यो, बढाएकै तालेको छ नि त, सम्भावना देखेर हामीले सुरक्षित निकालेर राखेका छौँ। र अहिले पनि पानी जोखिम त छ नै अझै पनि, तर जति पनि लगाएका वालहरूले शनिबारभन्दा फाल्टो दिन पनि मेयर साहबले चाहिँ 2 बजे पछाडिको जुन अभियान चलाउनु भएको थियो, त्यो अभियानले लगाएको जालीले धेरै काम गरेको चाहिँ मैले महसुस गरेको छु।
त्यस्तै दाइ अहिले पछिल्लो समय धरानको ऐश्वर्य मार्ग त्यस्तो छ। आज ऐश्वर्य मार्ग पनि बेहाल बनायो है।
र दर्शक महानुभाव, अहिले म्याक्स दाईसँगको कुराकानी र म यता नै जोडिन्छु है उहाँहरू।
मैले सुनेको थिएँ, मैले त्यो हाम्रो
ल आजलाई सिद्धियो है, ल आजलाई सक्यो। यहाँ दर्शक महानुभाव, म यहाँ जोडिन्छु। दाई हेरिराख्नु भएको छ है यहाँ रक गार्डेन मा चाहिँ अहिले यो बस्ने फलाइचा अलिक जोखिममा रहेको छ। यहाँ दाईहरूको अवस्था देख्न सकिन्छ है, यति लागिराख्नु भएको छ यो ठाउँको लागि भने अहिले यहाँ पुलबाट सबैजना यहाँ हेरिराख्नु भएको छ, घुम्न आउनेहरू पनि हुनुहुन्छ है। यस्तो छ अहिलेको अवस्था। पानी बहाव निरन्तर पानी परेपछिको यो चाहिँ अहिले देखिएको परिणाम यस्तो छ। र यहाँ मात्र होइन, यो त सामान्य नै मानौँ है, धरानमा त त्यति धेरै घटनाहरू घटेको छैन, देखिएको छैन। तर काठमाडौँ पश्चिमतिर विभिन्न ठाउँ अझ धेरै ठुलो क्षति पुर्याएको छ भनेर जानकारी दिएँ। र यो बस्ने फलाइचालाई सुरक्षित गरिएको छ, बाँधिएको छ। यहाँ स्थानीय अगुवा हुनुहुन्छ। नमस्कार, पानी हेर्न आउनुभयो हो? पानी हेर्नको लागि यहाँ धेरै नै हुनुहुन्छ है। यो
अझै पनि त्यस्तै खालको पानी पर्दै पर्दै गएर चाहिँ एक घन्टा जति हाल्यो भने यो चाहिँ एकदम बिग्रिनु परिदिएको भएदेखि बाख्राहरू सबै नानाहरू झुन्डेर झर्नु थियो, खत्तम पार्नु।
अहिले यहाँ सर्दुमा बाढी आएपछि हेर्न आउनेको भिडभाड रहेको छ। नमस्कार दाजु, आजलाई सक्नुभयो?
आजलाई सक्यो। अब धेरै पानी पऱ्यो, सबै भिज्यो है। फेरि खोला आयो क्या ठुलो।
हो, बाढी अचानक बढेछ होइन दाइ?
खोलाको छेउमै काम गर्नु पऱ्यो, खोला बढ्यो गर्दा अब 2 पनि बज्यो, खाना खाँदा सबै भिजेर अनि गयो। ठुलो पानी पऱ्यो फेरि।
यो यहाँ त अब देखिरहेको छ, माथि चाहिँ के कति क्षति के गर्यो दाइ? अब छैन है?
छैन छैन, क्षति गरेको छैन।
आज माछा पुछ्रेमा हुनुहुन्थ्यो।
माछा क्षति गरेको छैन, राम्रै छ अहिलेसम्म त। अब भरे पानीले थप्यो, अब धेरै आयो भने गर्नु सक्छ, अब त्यो भन्नु सकिँदैन होइन, प्रकृतिसँग लड्नु सकिँदैन होइन।
हजुर।
अलिकति संरक्षण गरे जस्तोमै गर्ने हो होइन। अब अहिले चाहिँ केही पनि गरेको छैन हामीले देख्दासम्म चाहिँ।
र अब यो निरन्तरको पानी होइन, निरन्तर 4 दिन भइसक्यो, रोकिनेको नाम लिएको छैन।
हजुर हजुर,
र यो धरानमा त त्यति क्षति सुनेको पनि छैन होइन दाइ?
अहिलेसम्म त छैन।
काठमाडौँ पश्चिमतिरको हेर्ने हो भने कति धेरै मान्छेलाई बगाएर घरबार विहीन बनाइसकेको अवस्था छ।
हजुर हजुर, अहिले यहाँ त खासै छैन।
हजुर,
उतातिर भनेको अलिकति असुरक्षित ठाउँमा गरेको ठाउँलाई चाहिँ अलिकति असुरक्षित बनाउँछ। यहाँ त सेफ्टी नै छ नि त। अब यहाँ चाहिँ गहिरो भइसक्यो, यहाँ त खोताला झार्नुपर्छ होइन, अनि खोताला झार्नुपर्छ। त्यसरी गर्दाखेरि अब पुरै प्लेन उसमै अनि घर बनाइदिएछ, त्यो घर बनाएकोलाई क्षति हुन्छ। फेरि बनाउँदाखेरि पनि अलिकति सोचिने होइन, कहाँ अनि जता पायो त्यता बनाइदिएछ लान्छ क्या, पहिला सोच्नुपर्छ क्या जस्तो लाग्छ है मेरो विचारमा है। फेरि यो बाठो हो भने फेरि गाली आउला, फेरि उल्टो गाली आउला, सम्झाएको सल्लाह सुझाव दिएको होइन, आफ्नो विचारधारा राख्नु पाइन्छ, त्यसरी बनाउँदा राम्रो।
आफ्नो आफ्नो प्रतिक्रिया राखेको हो।
अब मैले पनि पहिला केही पनि थाहा थिएन, यो अभियानमा लागेर धेरै कुरा सिकेँ मैले होइन। हामीले सुविधा चाहिन्छ, जग्गा अगाडि किन्नु खोजिन्छ, बाटो मेन रोडमा जग्गा अगाडि किन्नु खोजिन्छ, मेन रोडमा बाटो आउँदाखेरि त सर्लक्कै अनि बाटो लग्दैछ, जग्गा त छैन, चिल्ल्यो, के सुविधा अनि राम्रो राम्रो आउँछ बाटो।
त्यस्तै त्यो जस्तै होइन, हामीले चाहिँ अलिकति खोला छेउमा अलि खतरा छ भने त्यसको साइडमा कसरी हुन्छ, कहाँ उपयुक्त हुन्छ, हामीले त अगाडि सिधा त्यो मात्रै हेर्छौँ क्या, पछिको पछाडि फर्केर यसो सोच्यौँ भने त्यो पनि सबै संरक्षण हुन्छ, हामी जोखिम हुन्छौँ जस्तो लाग्छ क्या। एउटा कुरा भन्नु थाल्यो भने ए यो भने यो भने आएपछि सिद्धियो, यो भन्ने आयो कि सिद्धियो, त्यही भएर डर लाग्छ बोल्नु पनि।
है। र आफूलाई लागेको कुरा मात्रै राख्नु भएको हो होइन, त्यही गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर, धारणा राखेको मैले चाहिँ त्यही भन्न चाहन्छु।
र आज निकै काम भयो
आज भयो धेरै काम भयो, सेफ्टीहरू धेरै लगाइयो, टक्कसँग गर्नु पाइयो भने जस्तो अब काम त भएन, पानी पऱ्यो होइन, पानी नपरेको भए चाहिँ अलिक धेरै गरिन्थ्यो, पानी पऱ्यो है।
हो, निरन्तर पानीले
र पनि पहिला त मान्छे थिएन, पछि म पनि ढिलो गएको हो, अलिक ढिलै 9:30 बजे 8 बजे पुगेको, र पनि मान्छे अहिले आयो गाडागुडी यसरी काम भयो क्या, अलिकति त्यो अस्ति बगाएको ठाउँमा चाहिँ बिचमा लाउनु पाइयो, त्यो खुसी लाग्छ
यो ग्याबिङ जालीले धेरै सुरक्षित गर्यो दाइ, के छ?
एकदम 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 गर्छ। पक्लक्कै बचाउनु पाएन भने, एक्लै गमरङ्ग लडाउनु पाएन भने होइन बच्छ नि, त्यतिकै भन्दा त बच्छ।
हो, अहिले हामी प्रत्यक्ष देखिरहेका छौँ है, रक गार्डनमा यो यति ठुलो क्षति गर्थ्यो यो ग्याबिङ जाली नलागेको भए है।
नलागेको भए क्षति गर्दा यो लौ निलो बगाएर सबै उयो काटिसक्यो, यहाँ लाउनुपर्छ, अझै यहाँ लाउनुपर्छ।
हो, अहिले हामीले यहाँ देखिरहेका छौँ, अब फेरि थप्ने बेला भयो।
हजुर हजुर, यहाँनिर यहाँ यहाँ हातलाई त्यहाँ हाल्ने बेला भयो, त्यहाँ हालेर चाहिँ बचाउने बेला भयो, त्यो नहालिकन हुँदैन।
हो,
कहाँ कहाँ देखिन्छ होइन, काम गर्दै जान्छ, अभ्यास हुँदै जान्छ। म त के भन्छु भने यो हामीले गयो वार्मअप हो क्या, त्यो एक्सर्साइज गर्दा वार्मअप हो क्या, फुटबल खेल्दाखेरि ब्याडमिन्टन खेल्दाखेरि वार्मअप गरिन्छ नि, त्यो वार्मअपमा त के पनि भएन, हेरिन्छ त देखिन्छ, अनि अब गर्नुपर्छ, लाउँदै जानुपर्छ, गर्दै जानु, बचाउँदै जानुपर्छ, विकास गर्दै जानुपर्छ भन्न चाहन्छु। सबैजना आउनुहोस् मैले भन्न चाहन्छु, तपाईँ मिडिया मार्फत है। त्यसै कारणले अब सुतेर नबस्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद है जानकारीको लागि। ल दर्शक महानुभाव, अहिले फ्लावर ब्रिज माथिबाट यो जानकारी दिइरहेको छु भने अब यहाँ दाईहरूसँग पनि कुराकानी गरेँ। अब म यो पुल हुँदै माथिसम्म जानेछु, के छ यहाँको अवस्था भनेर हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, अहिले यहाँ यो मिनी हाइड्रो पावरमा देख्न सक्नुहुन्छ, यता पनि पानी निकै आएको छ। यस्तो छ, कत्रो ठुलो पानी आयो भन्ने कुरा चाहिँ यो बर्खाको भन्दा ठुलो आएको छ है। अब अहिले त यति ठुलो पानी त नआउनु नै पर्ने हो। ओहो, यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँ यो खोलाबाट यो ग्याबिङ हुँदै आउँदैछ। ल यस्तो छ यहाँ अहिले,
पानी लागेको छ, पानी पछाडि यहाँ पानी अब यहाँबाट निस्किँदैछ, निस्किँदैछ, यहाँनिर यस्तो छ।
यहाँ पानी यहाँबाट, ओहो हेर्नु न यहाँ, ल
ल
ल
उतातिरबाट पानी यहाँनिर निस्किँदैछ, असम्भव हेर्नुहोस् त।
यस्तो छ। र यहाँबाट नै ग्याप यो मिनी हाइड्रो पावर हुँदै जाँदैछ।
गर्दाखेरि
अहिले म मितेरी पुलतर्फ जाँदैछु। यस्तो छ दर्शक महानुभाव, मितेरी पुल सुरक्षित छ। मितेरी पुललाई छुन खोज्ने आएको छ योचोटि भनेपछि कति ठुलो आयो होला है भनेर अनुमान लाउन सक्नुहुन्छ। यस्तो छ, ग्याबिङ जालीले गर्दा पारी ग्याबिङ जाली लगाएको ठाउँमा त्यस्तो केही भएको छैन भने यहाँ तल ग्याबिङ जाली लाउन बाँकी रहेको ठाउँ हुँदै रक गार्डेनतर्फ पानी गएको छ। यस्तो छ, पुलमा देख्न सक्नुहुन्छ बाढी हेर्नेहरूको भिडभाड। यस्तो छ, मितेरी पुल एकदमै सुरक्षित छ। विशेष गरी दाताहरूलाई जानकारी दिएँ। यस्तो छ, अचानक आज निकै ठुलो पानी पर्यो, निरन्तरै पानी त परिरहेको थियो, तर पनि आज थप पानी भदौ 13 गतेको सम्झना आउने गरी नै पानी आएको थियो। दर्शक महानुभाव, धरानमा सबै ठाउँ नै पानी त आइरहेको छ। र दर्शक महानुभाव, यहाँ दाताहरूको नाम टाँसिएको छ मितेरी पुलको यस्तो छ। यहाँ अहिले पढिनँ, अहिले देखाउँदै मात्र जाँदैछु। यहाँ दिदीबहिनीहरूको आज श्रमदान सकेर है अहिले यहाँ यसरी उहाँहरू पनि हेर्दै हुनुहुन्छ भने यस्तो छ। रक गार्डेनमा ग्याबिङ जाली लगाएपछि निकै दह्रो भएको छ मितेरी पुलमा यसरी
त्यो माथि चाहिँ नजाने हो, त्यो ठुलो पानीसँग बस्ने
यस्तो छ। दर्शक महानुभाव, यहाँ म जाँदैछु झाँक्रीदह। झाँक्रीदह केही दिन अगाडि उद्घाटन भएको है, यस्तो छ। ओहो ढुङ्गा ल अवस्था यहाँ माथि यो यस्तो छ। दर्शक महानुभाव, अहिले म झाँक्रीदह नजिकै छु। ल अहिले यहाँ मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ है। यहाँ श्रमदानमा बिहानैबाट हुनुहुन्थ्यो है, अहिले पनि उहाँ यहीँ नै हुनुहुन्छ, लागिराख्नु भएको छ। यस्तो छ, भिजेर यति लुकलुकै हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। मैले अलिक टाढैबाट देखाइरहेको छु, मितेरी पुल नजिकै आउनु भएको छ। ल अहिले यहाँ मितेरी पुलतर्फ हुँदै रक गार्डेन जाँदै हुनुहुन्छ, रक गार्डेन तर्फ। यस्तो छ यहाँको अवस्था। अहिले यो मितेरी पुल सञ्चालनमा आएको छैन। अहिले हामी वारी छौँ, उहाँ पारी पुगिसक्नु भएको छ
खेती
रक गार्डेनतर्फ। रक गार्डेनको जानकारीको लागि नै होला। दर्शक महानुभाव,
यतिखेर चाहिँ यहाँ
अहिले ग्याबिङ जालीमाथि
यसरी यो टेक्राको भत्काइरहेको छ केराघाटदेखि पल्लोपट्टि यो ठाडो खोल्साको छेउमा। अहिले त्यहाँ पुगिरहनु भएको छ दर्शकहरू, यहाँ देखिरहनु भएको छ।
यो पानीले भत्काएको ठाउँतर्फ जानु भएको छ है, यस्तो छ। ल दर्शक महानुभाव, हामी यहाँ यो बाटो हुँदै जाँदैछौँ है, पारी को दृश्य देखाउँदै यस्तो छ। यहाँ ग्याबिङ जाली लगाएपछि धेरै नै सुरक्षित भएको छ, सेफ्टी भएको छ। र अहिले यहाँ चाहिँ मेयर हर्क साम्पाङ एक्लै जानु भएको छ है पारी, यस्तो छ। यो निकै ग्याबिङ जाली लगाएको नजिकै भत्काएको छ यो पानीले, देख्न सक्नुहुन्छ। माथि यो सानो खोल्सी अहिले यति ठुलो भएर आएको छ है, त्यहाँबाट पनि थप पानी आएको देखिन्छ, यस्तो छ।
र यदि यो ग्याबिङ जाली नलागेको भए आज हेर्नु यस्तो डेन्जर हुन्छ।
कुराकानी गर्नुहुन्छ भने पानीसँगै है यस्तो हुस्सु लागेको छ, हुस्सु कुहिरो। ल अहिले यहाँ कुहिरोले ढपक्कै छोपेको छ भने यहाँ पर प्रसाद पनि आइसक्नु भएको छ। यस्तो छ।
यो धेरै च्यालेन्ज छ यो बाँधलाई जोगाउनका लागि, तर केही छैन अहिले।
यहाँ अहिले कता कसरी क्षति गर्यो भनेर यहाँ हेर्दै हुनुहुन्छ। अब अहिले नै त रोकथाम गर्न सकिँदैन र यो पानी रोकेपछि खोला घटेपछि भने अवश्य पनि
यहाँनिर चाहिँ एउटा ग्याबिङ भएको रहेछ। एउटा माथिको ग्याबिङ जाली यो ठाडो खोल्सानीमा ग्याबिङ जाली चाहिँ राम्रै लगाइएको रहेछ।
पानीको पाइप देख्न सक्नुहुन्छ, त्यो नजिकै यस्तो छ।
ढुङ्गा चाहिँ माटो लगाइएको रहेछ। लगाउने रहेछ।
यस्तो छ दर्शक महानुभाव। अहिले श्रम संस्कृति पार्क, बिपी पार्कमा चाहिँ निरन्तरको झरीले गर्दा एकदमै यो सर्दुमा खोला बढेको छ र सर्दु खर्दु निशाने भएर आउँछ, त्यही भएर पनि होला।
हावा
र सानो सानो खोल्सीहरू त छँदैछ र चिल्ड्रेन पार्क पुनर्निर्माण काम हुँदैछ। अहिले उहाँहरू यहाँ अनुगमन गर्दै हुनुहुन्छ। यो अब अझ क्याबिन जाली कसरी लाउने हो भन्ने कुरा हो।
डेरा फेरि अर्कोचोटि बाढी। अहिले यो
यहाँ नजिकै मुना नर्सरीमा पनि ग्याबिङ जाली लाएपछि एकदमै सुरक्षित नै छ र सबैको ध्यान अहिले यो पार्कमै रहेको छ र यो बाढीले के कति क्षति गर्यो भन्ने कसैलाई लागेको होला र कसैले भने यो बाढीले केही नगरोस् भन्ने लागेको होला है, आफ्नो यहाँ प्रतिक्रिया।
अवस्था रहेको छ। बाढी आएको छ, खोलाको साइड लागेर गएको छ तल्लोपट्टि, तर यहाँ टेन्टको बसेको यो
र अहिले यहाँ हामी यहाँ तपाईँहरूलाई जानकारी दिँदा दिँदै यहाँ हुस्सुले ढपक्कै ढाकिसकेको छ।
अहिले हुस्सुले
अहिले श्रम संस्कृति पार्कलाई देख्न सक्नुहुन्छ। वारिपारीको मान्छे मजाले नछुट्याउने भइसकेको छ है। यस्तो छ दर्शक महानुभाव खोलाको अवस्था। यो खोलाबाट ढुङ्गा निकालेर ग्याबिङ जाली लगाएपछि मैले भन्दै आएको छु, निकै खोला गहिरेको छ, सहज भएको छ पानी जानलाई। यस्तो छ। निकै ठुल्ठुलो ढुङ्गाहरू मात्र बाँकी थियो है, तर अब अहिले आएको बाढीले फेरि ढुङ्गा त ल्याएको नै छ होला, थुपारेको नै छ होला, हामीलाई लागिरहेको छ। अहिले म मुना नर्सरीतर्फ जाँदैछु। यहाँको अवस्था पानी यति धेरै है, देख्न सक्नुहुन्छ। अहिले यसरी माथि सानो खोल्सी निकै ठुलो भएर आएको छ।
मुना नर्सरी नजिक आइपुगेपछि यो सिमालीको झाडी खेतमा र पारी मेयर हर्क साम्पाङ र प्रसादले अनुगमन गरिरहनु भएको छ। केही न केही एउटा डिसिजन निकाल्नु होला उहाँहरूले। यहाँ देखिरहनु दुईजनाले यो ठाउँको अनुगमन गरिरहनु र
यहाँ पारी अहिले
अत्यन्त जोखिमपूर्ण तरिकाले यो एकातिर कस्तो रहेको अवस्था छ।
ओहो दिपेश, ल अहिले यहाँ दिपेश याम पुगिसक्नु भएको छ पारी है। हामी मुना नर्सरीतर्फ छौँ। अहिले पानी फेरि सुरु भइसकेको छ दर्शक महानुभाव। हामी अहिले यहाँ हुँदा हुँदै पानी रोकेर पनि फेरि सुरु भइसकेको छ। यो चाहिँ ल दर्शक महानुभाव, फेरि पानी सुरु भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ अहिले मेयर हर्क साम्पाङसँगै प्रसाद राई अहिले उहाँहरू अनुगमन गरेर यो फर्किसक्नु भएको छ भने यो माथि निशाने बाट आएको यो खोल्सी भनौँ, तर खोलाभन्दा ठुलो आएको छ अहिले। र 3-4वटा खोल्सी खोलाबाट आएको पानी चाहिँ अहिले यो सर्दुमा निकै ठुलो भएर आएर बाढी बनेको छ।
यहाँबाट
र दर्शक महानुभाव, निरन्तर बिहानदेखिको श्रमदान र उहाँको काम र अहिले उहाँको अहिले पनि अब निरन्तर अनुगमन भइरहेको छ, गरिराख्नु भएको छ।
एउटा यहाँ बाढी छ, सबै यस्तो पानी भइरहेको छ।
र अब अहिले त केही गर्न सकिँदैन र पानी रोकेपछि र यो खोला घटेपछि भने अवश्य पनि यहाँ केही न केही फेरि रोकथामको काम हुनेछ भनेर जानकारी दिएँ। र सबै ठाउँ नै अहिले पानीले गर्दा काहीँ डुबान, काहीँ बाढी है, पहिरो त्यस्तै छ। र सबैजना जहाँ हुनुहुन्छ सबैजना सुरक्षित रहनुहोला भनेर जानकारी दिएँ। र आजलाई चाहिँ यहाँबारे जानकारी यति नै र अर्को भिडियोमा थप जानकारी दिने नै छु। र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।